गर्ने, जनताको चाहना पुरा गर्ने, देशमा विकास र समृद्धिको यात्रामा अगाडि बढ्नको लागि ऐतिहासिक दिन हो आजको दिन। इतिहास नेपालको लामो छ। नेपालमा धेरै नेताहरू प्रधानमन्त्री बन्नुभयो। म दुईजना प्रधानमन्त्री नेपालको इतिहासको पानामा हामीले सम्झने व्यक्तिहरूको नाम लिन चाहन्छु। म जंगबहादुर राणा सिर्दिनको रूपमा उहाँले जसरी जङ्गबहादुरले काम गर्नुभयो त्यतिखेर जङ्गबहादुरलाई अहिले पनि नेपाली जनताले बिर्सँदैन। त्यसै गरी बिपी कोइराला जसले छोटो समय काम गर्नुभयो, 2015 सालमा दुई तिहाई मतको सरकारको नेतृत्व गर्नुभयो 17 महिना, अझै पनि नेपालीहरूले बिपी कोइरालाको नाम लिन्छ। त्यसैले आज फेरि इतिहासमा एकजना अर्को व्यक्ति, युवा व्यक्ति, 36 वर्षको एकजना युवा यो देशको प्रधानमन्त्री बन्नुभएको छ, बालेन शाह। 3 करोड नेपाली जनताको आशा, विश्वास र भरोसा बालेन शाह। बालेन शाहको बहुआयामी व्यक्तित्व छ, क्षमता पनि छ, अनुभव पनि छ। युवाहरूले चाहे भने देश बदल्न सक्छ, परिवर्तन गर्न सक्छ भन्ने कुरा जेनजी आन्दोलनले देखाइसकेको छ। युवाहरू कति शक्तिशाली हुन्छ देशमा। त्यसैले आज देशमा लामो समयपछि युवा प्रधानमन्त्री बन्नुभएको छ र आज देशभरि आपसमा कुराकानी गर्दाखेरि जनताहरूले भनेका छन्, मैले पनि धेरै जनताहरूको मतहरू बुझेँ, जनताहरू खुसी भएका छन्, जनताहरू उत्साहित भएका छन्, जनताहरूले भनेका छन् अब त केही हुने भयो देशमा, बालेन शाह प्रधानमन्त्री भइसकेपछि आजको मन्त्री परिषदको निर्णयहरू आउन बाँकी होला। बालेन शाहको नेतृत्वको मन्त्री परिषद पनि बनिसकेको छ। यो मन्त्री परिषदले काम गर्नुपर्छ, जनताको काम गर्नुपर्छ, जनताको चाहना अनुसार काम गर्नुपर्छ। त्यसैले आज हामीले एउटा अभियान सुरु गर्ने निर्णय गर्यौँ। आजको दिन ऐतिहासिक दिन, यो देशको आउने पुस्ताले, भावी पुस्ताले र सबै देशका नागरिकहरूले बालेन शाह प्रधानमन्त्री भएको दिन स्वतन्त्र नागरिक समूह नेपाल स्थापना भयो, यसको घोषणा भयो। आजको दिन हामीले किन छान्यौँ? आजको दिन यो संस्था किन जन्मियो? स्वतन्त्र नागरिक समूह नेपाल किन जन्मियो? यसको पछाडिका कारणहरू धेरै छन्। आज म सबै कुरा बताउन सक्दिनँ, बताउन पनि चाहदिनँ।
बताउनुहोस् न। बताउनु न दाइ।
त्यसैले म तपाईँहरू सामु पत्रकार साथीहरू, म तपाईँलाई अभिनन्दन गर्न चाहन्छु। नेपालको हरेक आन्दोलनमा, क्रान्तिमा नेपालको सञ्चार जगतले खेलेको भूमिका कसैले कहिले बिर्सन सक्दैन र जेनजी आन्दोलनमा तपाईँले खेलेको भूमिका कुनै पनि नेपालीले कहिले बिर्सँदैन। त्यसैले म तपाईँलाई पहिला अभिनन्दन गर्न चाहन्छु। र हामीले एउटा अभियान सुरु गरेका छौँ, समयमा काम, तत्काल परिणाम। अब जनताले समयमा काम खोजेका छन्, तत्काल परिणाम। र बालेन शाहले देशको प्रधानमन्त्री बनिसक्नु भएको छ। एक्सन ओरिएन्टेड प्रधानमन्त्रीको रूपमा नेपाली जनताले हेर्न चाहेका छन्, त्यो हेर्न नेपाली जनता आतुर छन्। मलाई विश्वास छ त्यो काम हामीले गर्न सक्नुहुन्छ। त्यसैले हामीले यो अभियान सुरु गरेका छौँ। यो अभियानमा, यो समूहमा स्वतन्त्र नागरिक समूह नेपालमा देशभरिका युवाहरू छन्। यसलाई हामी राष्ट्रव्यापी बनाउनेछौँ। हामी 753 सरकारमा लिएर जानेछौँ, स्थानीय सरकारमा लिएर जानेछौँ, हामी वडासम्म लिएर जानेछौँ। र हाम्रो काम भनेको सरकारलाई सहयोग गर्ने, जनताको चाहना अनुसार काम गर्न सरकारलाई समर्थन गर्ने, बालेन शाहको नेतृत्वको सरकारलाई सफल बनाउने, जनताको चाहना अनुसार काम गर्न सरकारलाई घचघचाउने। त्यसैले आजको दिन हामीले जनताले परिवर्तन खोजेको बेला जनताको जनादेशबाट बनेको सरकार बालेन शाह उहाँको क्याबिनेटले गर्ने निर्णयहरू, कामहरूलाई कसरी सफल बनाउने, कसरी हामीले सुझाव दिने, कसरी सरकारसँग मिलेर काम गर्ने, नागरिकहरूले अब खबरदारी गर्ने, के खबरदारी गर्ने? सरकारलाई सफल बनाउनलाई। अहिले सरकारको विरोध गर्ने होइन। म सबै पोलिटिकल पार्टीलाई भन्न चाहन्छु, पुराना पोलिटिकल पार्टीलाई, शीर्ष नेताहरूलाई, यो सरकारलाई 6 महिना काम गर्न दिनुहोस्, मेरो प्रस्ताव छ। 6 महिना बालेन शाहको नेतृत्वको सरकारलाई काम गर्न दिनुहोस्, सबैले सहयोग गर्नुहोस्। अहिलेसम्म देशमा विकास भएन। 35 वर्षमा पुराना दलका ठुला नेताहरूले देशको नेतृत्व गरे, तर देश बनाएनन्, देशमा भ्रष्टाचार गरे, कुशासन दिए र भएका उद्योग धन्दा बन्द गरे, युवाहरूलाई रोजगारी दिन सकेन, देश बनेन। त्यो कुरा हामीले स्वीकार्नुपर्छ। त्यो अवसर ठुला नेताहरूले पाएकै हो, उनीहरूले दुई तिहाई मतको सरकारको नेतृत्व गरेकै हो। तपाईँहरूलाई म त्यो अवस्था नआओस्, कुनै पनि अवस्था। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले बालेन शाहलाई प्रधानमन्त्री बनाएर राम्रो काम गर्नुभएको छ, उहाँले त्याग गर्नुभएकै हो। उहाँलाई म समर्थन गर्दै के भन्छु भन्दाखेरि इतिहास साक्षी छ, नेपालमा आन्तरिक द्वन्द्वले, पार्टीभित्रको आन्तरिक द्वन्द्वले कुनै पनि सरकार 5 वर्ष टिकेको छैन। बिपी कोइरालाको नेतृत्व सरकार पनि टिकेन। त्यतिखेरको राजा महेन्द्र र बिपी कोइरालाको व्यक्तिगत टकरावको कारणले गिरिजाप्रसाद कोइरालाले बहुमत पाउनुभयो। त्यसपछि 48 सालमा कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहको द्वन्द्व र टकराव र विवादको कारणले त्यो सरकार पनि 5 वर्ष टिकेन। 56 सालमा काङ्ग्रेस फेरि बहुमत पायो। काङ्ग्रेसको शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइरालाको व्यक्तिगत स्वार्थ र टकरावले त्यो सरकार पनि टिकेन। त्यसपछि के भयो? 65-63 सालमा आन्दोलन भयो। 240 वर्षको राज संस्था हामीले अन्त्य गऱ्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, संविधान सभाबाट संविधान आयो र प्रचण्डले पनि अवसर पाउनुभयो दुई तिहाई मतको सरकारको नेतृत्व गर्नु 65 सालमा, तर त्यो सरकार पनि टिकेन। आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न नसक्दाखेरि, व्यवस्थापन नेता दूरदर्शी नहुँदाखेरि, नेता इमान्दार नहुँदाखेरि अर्को अवसर पाउनुभयो केपी शर्मा ओलीले 2074 सालमा दुई तिहाई मतको सरकार, नेपाल कम्युनिस्ट पार्टीको सरकार, त्यो पनि उहाँले टिकाउन सक्नु भएन, त्यो सरकार पनि चलाउन सक्नु भएन। आन्तरिक प्रचण्ड र माधव नेपाल र केपी शर्मा ओलीको द्वन्द्वको कारणले, विवादको कारणले त्यसपछि काङ्ग्रेस र एमालेको सरकार बन्यो, शेरबहादुर देउवा र केपी शर्मा ओलीको गठबन्धन बन्यो। त्यो गठबन्धनले राम्रोसँग काम नगर्दा, भ्रष्टाचार गर्दा, कुशासन गर्दा, नातावाद कृपावादमा मुलुकलाई अगाडि बढाउँदा जेनजी आन्दोलन भयो र देशले परिवर्तन खोज्यो। त्यो परिवर्तनको नेतृत्व अहिले आएर बालेन शाहले गर्न पाउनुपर्छ। अब यो सरकारले 5 वर्ष काम गर्न पाउनुपर्छ। नेपालको इतिहासमा निर्वाचित प्रधानमन्त्रीले अहिलेसम्म 5 वर्ष काम गर्न पाएको छैन। कुनै पनि प्रधानमन्त्रीले हाम्रो अभियान भनेको, स्वतन्त्र नागरिक समूह नेपालको अभियान भनेको, यो टिमको अभियान भनेको, युवाहरूको अभियान भनेको, देशको नागरिकको अभियान भनेको बालेन शाहको नेतृत्व सरकारले 5 वर्ष काम गर्न पाउनै पर्छ। हाम्रो अभियान भनेको देश बनाउने, देश बदल्ने, विकास गर्ने, युवाहरूलाई रोजगारी दिने, नेपाललाई सम्पन्न बनाउने, डेलिभरी दिने। र मैले रौतहटबाट घोषणा गरेको छु, शिक्षा र स्वास्थ्य निःशुल्क। म आज प्रधानमन्त्री बालेन शाहलाई भन्न चाहन्छु, तपाईँको क्याबिनेटको पहिलो निर्णय के हुनुपर्छ? धेरै निर्णय तपाईँले गर्न सक्नुहुन्छ, तर स्वास्थ्य र शिक्षालाई हामीले निःशुल्क गर्न सकेनौँ भने देशमा विकास हुँदैन। हिम्मत गर्नु, साहस गर्नुहोस्। निमुखा गरिब असहाय दुखी जनता जोसँग पैसा छैन पढ्न पाएको छैन, जोसँग पैसा छैन उपचार गर्न पाएको छैन, आर्थिक विपन्नता भएका नागरिकले अब निःशुल्क पढ्न पाउनुपर्छ, निःशुल्क उपचार गर्न पाउनुपर्छ। त्यसको लागि देशभरि नै अब एउटा अभियान सुरु गरौँ। गरिब निमुखा असहाय आर्थिक रूपमा विपन्न वर्गको लागि निःशुल्क अस्पताल खोलौँ। एक रुपियाँ पनि पैसा तिर्नु नपर्ने गरी बिरामीको उपचार हुनुपर्छ। हाम्रो अभियान स्वतन्त्र नागरिक समूह नेपालले ल्याएको काम, एजेन्डा के गर्ने, सरकारले गर्ने काम एजेन्डा ल्यायौँ हामीले। निःशुल्क स्वास्थ्य र शिक्षामा ध्यान दिने, राम्रा योग्य सक्षम मान्छेलाई अब नियुक्ति दिने, पार्टीको मान्छे होइन। म राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न चाहन्छु, बालेन शाहलाई, रविजीलाई भन्न चाहन्छु, अबको नियुक्तिमा भागभन्डा होइन, राजनीतिक व्यक्ति भन्दा पनि राम्रा, योग्य, सक्षम, देशलाई बुझेको जानेको, अन्तर्राष्ट्रिय क्षेत्रमा एकदम ज्ञान भएको, पढेको लेखेको, टेक्नोलोजी बुझेको सक्षम मान्छेलाई नियुक्ति दिनु। अहिलेको नियुक्ति खाएका सबै मान्छेलाई भन्न चाहन्छु म, गत सरकारले गरेको, काङ्ग्रेस एमाले सरकारले गरेका नियुक्ति खाएका मान्छेले राजीनामा दिनुहोस्, मेरो प्रस्ताव छ। यो सरकारलाई 5 वर्ष काम गर्न दियो, राजीनामै दिनुहोस्, हिम्मत गर्नुहोस्। यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो। नयाँ सरकार आइसकेपछि कतिपय मान्छेले पद छोड्छ, नियुक्तिहरू खारेज पनि हुन्छ, नियुक्तिहरू रद्द पनि गरिन्छ, निलम्बन पनि गरिन्छ, हटाइन्छ। तर अब देश बदलाउनुपर्छ, बनाउनुपर्छ। यो अवसर हो। यो अवसरलाई हामीले गलत रूपले गलत किसिमको छ नि सोच चिन्तन राखेर जानु हुँदैन, सकारात्मक सोच राख्नुपर्छ र हृदय फराकिलो बनाउनुपर्छ। नेपालमा हृदय फराकिलो बनाउनुपर्छ। भावी पुस्ता, युवा पुस्तालाई यो देशमा रोजगारी दिने, उद्योग धन्दा खोल्ने र युवाहरू अब विदेश जान नपरोस्। यो देशमा सम्भावना छ, कृषिमा उत्पादनमा जोड दिने, सुविधा सम्पन्न अस्पतालहरू देशभरि खोल्ने 77 जिल्लामा, र मान्छेहरूमा उत्साह जागोस्, युवाहरूमा ऋण दिने सहुलियतमा, ब्याङ्किङ क्षेत्रमा व्यापक रूपमा म श्रम विभागले अर्थमन्त्रीलाई भन्न चाहन्छु, अब मान्छेले ऋण पाउँदैन भनेर कति ठुलो समस्या छ। तत्काल प्रक्रिया पुर्याएर कोही मान्छे आउँछ भने ऋण पाउनु पर्यो, किसानहरूले सहुलियतमा ऋण पाउनु पर्यो, देशभरि मल पाउनु पर्यो, बिउ पाउनु पर्यो, सिँचाइ हुन पर्यो, ठुल्ठुला पुलहरू बन्न पर्यो र ठेकदारहरूलाई बोलाएर सोध्नु पर्यो, 5 वर्षमा तपाईँले बनाउँछु भनेको पुल किन 10 वर्षमा बनाउनु भएन? किन ठुल्ठुला परियोजना अगाडि बढेर फास्ट्याग, किन सुरुङ मार्ग, किन ठुल्ठुला सडकहरू बनेन, किन पूर्व पश्चिम राजमार्गहरू समयमा बनेन? अब एउटा अभियान सुरु गरौँ। हामी खबरदारी गर्छौँ, यो टिमले खबरदारी गर्छ, हामी सरकारलाई साथ दिन्छौँ र सहयोग गर्छौँ। किन भन्दाखेरि अब यो देशलाई बनाउनुपर्छ, देशमा विकास गर्नुपर्छ, जताततै विकास, गाउँ गाउँमा विकास, युवाहरू गाउँमै बसोस्, सहर आउन नपरोस्, बसाइसराई हामीले रोक्न पाऊँ। अब अहिले युवाहरू गाउँमा छैनन्, खाली छ गाउँ। जानुहोस् त कर्णालीमा, सुदूरपश्चिममा जानुहोस् त, तराईमा जानुहोस् त, गाउँमा मान्छे छैन। गाउँ गाउँमा हामीले सेवा सुविधा दिएर जनतालाई राख्नु पर्यो, युवाहरूलाई गाउँमा राख्नु पर्यो, युवाहरूलाई रोजगारी दिनु पर्यो, युवाहरूलाई सक्षम बनाउनु पर्यो। हाम्रो एजेन्डा हो।